जति गाली गर्न मन लाग्छ मलाई गर्नु, मेरो जिन्दगी बिगार्नेको जिम्मेदार म हो। मैले आफै बिगारेको, मैले जानी जानी बिहे गरेको हो, हामीले जानी जानी बिहे गरेको हो। उहाँले पनि म कलाकार हो भनेर थाहा पाउँदा थाहा पाउँदै बिहे गर्नुभएको हो।
मनै मिलेन, विचारै मिलेन, सबै कुरा नै मिलेन भने त डिभोर्समा जानुपर्छ। तर हेर्नुहोस् त, जिन्दगी भने नि हाँसेर जिउने हो, रुनी कति बेर। मैले त एलिनाजीलाई त अस्ति ओसोमा नि नाचिरहे जस्तो लाग्यो।
र उहाँलाई केही भइहाल्यो भने त त्यो गिल्टले मलाई पनि बाँच्न दिँदैन, मलाई झन् गाह्रो हुन्छ। त्यही भएर उहाँलाई नराम्रो नभन्नु होला। र मेरो जस्तो आमा बाउ नेपालमा सबै छोरीहरूको होस्, यही मेरो इच्छा छ।
सट्ट हेर्दाखेरि यो जोडी मिलेको जोडी देखिन्थ्यो होइन।
हजुर
बिहे पछाडि उनीहरूका अन्तर्वार्तादेखि विभिन्न प्रोग्राममा गाएका गीतहरू पनि दर्शकले मन पराएका थिए।
हजुर।
कहाँनिर मिसअन्डरस्ट्यान्डिङ भयो, यो के लाग्छ तपाईँलाई?
अब मलाई चाहिँ के लाग्छ भने केही केटीको जिन्दगीमा कोहीले आगमन गरे हुनसक्छ कि केटाको जिन्दगीमा कोही आगमन हुनसक्छ, नत्र त माया प्रेम श्रीमान श्रीमतीकोमा नि तेस्रो व्यक्ति नआइकन फाटो होला जस्तो मलाई लाग्दैन।
हट टु हट कनेक्सन होइन, अहिले टेक्नोलोजीको जुन नियममा त ब्लुटुथ कनेक्सन जस्तो हुनुपर्ने हो।
एकदम नै श्रीमान श्रीमती त्योभन्दा नि बढी श्रीमान श्रीमतीको कनेक्सन भने
तर उहाँलाई नराम्रो नभन्नु होला, उहाँलाई गाली नगर्नु होला। बरु मलाई गाली गर्नु केही छैन, जिन्दगीमा कस्तो कस्तो भोग्यो, कस्तो कस्तो सहियो। खरानी भइसकेको मान्छेलाई आगोसँग डर हुँदैन क्या।
लेडिज मान्छेलाई बढी बदनाम गर्ने भइयो। लेडिज मान्छे पैसामा बिक्छन् भन्ने यो नकारात्मक सोचलाई त्याग दिनुहोस्। लेडिज मान्छे पैसामा कहिले पनि बिक्दैनन्, दुई चारवटा बिक्लान्, सबै लेडिज त्यो पैसामा बिक्ने। एलिना चौहान खान नपाएकी हुन् र उनी कामै नगर्ने नेत्री हुन् र उनले आफ्नो बाँच्न सक्ने त उनी क्यापेबल छन् त, उनी कमाउन पनि सक्छिन्, स्टेज प्रोग्राम गरेर खान पनि सक्छिन्। उनीको हेर्नु नि हिट अहिले दुर्गेश थापाको गीत पेस्तोल हानिदिन्छु, यति हिट भएको छ, उनलाई खानालाई केही गाह्रो छैन।
पिस्तोल हानिदिन्छु
पैसाकै लोभ गर्ने हो भने किन उहाँसँगै बस्नु पर्यो, उनी आफै सक्षम छिन् त। म डिभोर्स महिला भनेर गर्व गर्छन्, तर सहनै नसकेपछि डिभोर्स गर्नुपर्छ। एकल जिउन पनि सकिन्छ। हामी महिला त एकदम तागत भएको महिला हौँ र हिम्मत भएको महिला हौँ। यसमा उ गरेर अर्काको पैसाको लागि, अर्काको सम्पत्तिको लागि कोही पनि महिला लाग्छन् भन्ने चाहिँ मेरो चाहिँ छैन है। किनभने हरेक नारी नै अहिले एजुकेटेड भइसकेका छन् र आफ्नो आफ्नो जिन्दगीको आफैले खर्च गर्न सक्ने छन्।
होइन।
टेन्सन नभएको यो संसारमा कोही पनि छैन। तर टेन्सनै भयो, तनावै भयो, पिरै भयो भनेर डिभोर्सै गरिहाल्नुपर्छ भन्ने चाहिँ म चाहिँ मान्यता राख्दिनँ।
जस्तो
किनभने पिर तनाव सबैलाई हुन्छ, जसको घरमा हेर्न जानुहोस् त्यो पिर तनाव हुन्छ। एउटै घरमा बसेपछि भाँडा ठोकिन्छ, त्यो भाँडालाई कच्याकुचुक पार्ने होइन, त्यसलाई सम्हालेर।
ढोकिएकै हो त भाडा अहिले एलिना चौहान र विष्णु सापकोटाको कुच्चिने नै भयो भन्छन्, सम्बन्ध बिग्रिने नै भयो भन्छन्।
अब नठोक सकभर नकुच्याउनुहोस् बहिनी, किनभने ढोका फेरिन्छ, कर्म पटक्कै फेरिँदैन। माया प्रेममा बसेको श्रीमान श्रीमती हो नि त। म त सकभर डिभोर्स नहोस् भन्न चाहन्छु कसैको पनि। नारी भने एउटा धरती हो, सहनुपर्छ दुई चार कुरा। 81 डिभोर्सको प्रक्रियामा गएर बिहे गरेको त उहाँहरूको धेरै पनि भएको छैन, त्यत्रो धुमधामले बिहे गरेर डिभोर्सकोमै जानुपर्छ भन्ने म चाहिँ मान्दिनँ। घर परिवार जोडेको राम्रो, तोडेको राम्रो पक्कै पनि होइन। एउटा घरबार बिग्रेर अर्को घरबार राम्रो हुन्छ भन्ने पनि छैन। त्यसैले गर्दा चाहिँ सबभन्दा चाहिँ उहाँहरूलाई मिल्नुहोस् भन्छु म चाहिँ। हरेक विचार मिलेर भने डिभोर्स गर्नुपर्छ, किनभने तनावमा बस्ने जिन्दगी छैन, आफ्नो कमाइमा खाने हामी जिन्दगी हो।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। गायिका एलिना चौहान र उहाँका श्रीमान विष्णु सापकोटा बीच डिभोर्सको तयारी भन्ने हल्ला यतिखेर सामाजिक सञ्जालमा यत्रतत्र छाइसकेपछि दर्शकहरू अन्यलमा परिसकेका छन्। एउटा समाज परिवर्तन गर्ने सेलिब्रेटीहरू नै यो कदममा अघि बढ्छन् भने उहाँका दर्शक श्रोताहरूले के बाटो चाल्ने भन्ने कुराहरू पनि छ। विशेष गरी यही पेरिफेरीमा केन्द्रित रहेर चर्चा परिचर्चा गर्नेछौँ। कुराकानीको निम्ति समाजसेवी नारी आवाजको धनी बिनु कोइराला म्याम हामीसँग हुनुहुन्छ। बिनु म्याम, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर ठिक छ।
केही महिना अगाडिदेखि जसरी एउटा न्युजहरू बाहिरिरहेको थियो, एलिना चौहान र उनका श्रीमान विष्णु सापकोटा बीच डिभोर्सको हल्ला थियो।
हजुर,
धेरैले पत्याएका पनि थिएनन्, एलिना चौहानले पनि आधिकारिक रूपमा काहीँ व्यक्त गरेकी थिएनन्। तर पछिल्लो समय यसको राजगुदीहरू बाहिरिरहेको छ। अबको एक महिनाभित्र पक्कै पनि डिभोर्स हुन्छ भन्ने हल्ला आयो, कसरी लिनुभएको छ?
मन नमिलेपछि डिभोर्स हुनु स्वाभाविक हो, गर्नु पनि पर्छ।
कुनै पनि बाध्यता छैन। पहिला जस्तो हाम्रो पाला भन्दा पनि हाम्रो आमा बुवाहरूको पालामा जस्तो खाए खा नखाए घिच, लोग्नेले पिटे पनि नराम्रो गरे पनि घर परिवारमा भातै खान नदिए पनि बाध्य भएर बस्ने थियो। किनभने जाने केही थिएन, आफ्नो कमाइ थिएन, गर्न केही सकिँदैन थियो। त्यसैले गर्दा जस्तो तनाव भए पनि घर परिवार भनेर सम्हालेर बसिन्थ्यो। नारी भने एउटा धरती हो, सहनुपर्छ दुई चार कुरा। 81 डिभोर्सको प्रक्रियामा गएर बिहे गरेको त उहाँहरूको धेरै पनि भएको छैन, त्यत्रो धुमधामले बिहे गरेर डिभोर्सकोमै जानुपर्छ भन्ने म चाहिँ मान्दिनँ। तर बस्नै नसकेपछि अति भएपछि चाहिँ डिभोर्स।
जस्तो पछिल्लो समय एलिना चौहान होइन एउटा टप एउटा गायिकाको लिस्टमा पर्न सफल भएकी छिन्।
हजुर
धेरै दर्शक श्रोताले उनका गीत पनि मन पराएका छन्।
मन पर्छ, हजुर हो तिमी,
धोकेबाज हौ तिमीमा त कति दर्शकहरू नाच्थे, भिडियो बनाउँथे, टिकटकमा भाइरल पनि हुन्थे।
हजुर हजुर कट्टा हानिदिन्छ, हजुर हानिदिन्छ।
कट्टा हानिदिन्छुदेखि अहिले त झन् पेस्तोल हानिदिन्छुसम्म पनि आइपुग्दा त्यो धोकेबाज हौ तिमी भनेर जसरी गीत व्यक्त गर्थिन् उनको जीवनमा पो मेल खायो है।
अस्ति न सोचे झैँ जिन्दगी रहेनछ भन्ने गीतको गायिकाको जस्तै पनि हुनसक्छ। त्यसैले गर्दा अहिले हामीले विश्लेषण गर्नुभन्दा पनि यसको चिरफार गर्नुभन्दा पनि उहाँहरू सकभर मिलेको राम्रो, घर परिवार जोडेको राम्रो, तोडेको राम्रो पक्कै पनि होइन। एउटा घरबार बिग्रेर अर्को घरबार राम्रो हुन्छ भन्ने पनि छैन। त्यसैले गर्दा चाहिँ सबभन्दा चाहिँ उहाँहरूलाई मिल्नुहोस् भन्छु म चाहिँ। डिभोर्स आफ्नो ठाउँमा छ, मन मिलेन, हरेक विचार मिलेर भने डिभोर्स गर्नुपर्छ, किनभने तनावमा बस्ने जिन्दगी छैन, आफ्नो कमाइमा खाने हामी जिन्दगी हो। यी डिभोर्सै गर्नुपर्छ भन्ने चाहिँ छैन जस्तो लाग्छ मलाई। दुई चार कुरा सधैँमा सानो मान्छे कोही पनि हुँदैन र अब मनै मिलेन, विचारै मिलेन, सबै कुरा नै मिलेन भने त डिभोर्समा जानुपर्छ। तर हेर्नुहोस् त, जिन्दगी भने नि हाँसेर जिउने हो, रुनी कति बेर। मैले त एलिनाजीलाई त अस्ति ओसोमा नि नाचिरहे जस्तो लागेको थियो।
जस्तो उहाँले बिहे गरेको केही समयमा अब अस्ट्रेलियामै बस्छु भनेर जानुभएको थियो, उहाँ पुगेको महिना दिनमै फिर्केर उहाँ ओसोमा जानुभयो, विपसना ध्यानमा जानुभयो, रुनुभयो, चिच्याउनु भयो, कराउनु भयो।
हजुर,
त्यतिखेरै मान्छेले गेस गरिसकेका थिए शुभचिन्तकले, कस्तै खटपट त आएको छैन भन्दै थिए, अहिले मिल्न गयो भन्ने कुरा छ नि।
यो अब विपासना जानु, ओसो जानु भने त्यो शान्त हुन जाने हो मेन कुरा चाहिँ। किनभने हाम्रो जुन टक्सन हुन्छ नि, यो तनावहरू, त्यसलाई शान्त गराउने ठाउँ हो ओसो र विपासना जाने भने। त्यसको लागि गएको भन्दा पनि उहाँले चाहिँ नेपालमै बसेर नेपाली गीतमा नै उहाँलाई त एलिना चौहान भनेर चिनेको हो नि त। त्यसैले गर्दा नेपालमै बसेर म नेपालीकै लागि गाउँछु भनेर अस्ट्रेलियामा गएर त उनीहरूको भाषामा गीत गाउने पनि होइन, त्यहाँ महत्त्व पनि भएन। जति नेपालमा उहाँको महत्त्व थियो अस्ट्रेलियामा त महत्त्व भएन नि। यस्ता गायक त हजारौँ भेटिन्छन् उहाँ। त्यसैले गर्दा उहाँले नेपालकै लागि मैले गर्नुपर्छ र नेपालमै म रमाउनुपर्छ, नेपालबाटै म माथि उठ्नुपर्छ भन्ने सोचेर आउनुभएको थियो होला। तनाव, पिर र टेन्सन नभएको यो संसारमा कोही पनि छैन। तर टेन्सनै भयो, तनावै भयो, पिरै भयो भनेर डिभोर्सै गरिहाल्नुपर्छ भन्ने चाहिँ म चाहिँ मान्यता राख्दिनँ।
जस्तो
किनभने पिर तनाव सबैलाई हुन्छ, जसको घरमा हेर्न जानुहोस् त्यो पिर तनाव हुन्छ। एउटै घरमा बसेपछि भाँडा ठोकिन्छ, त्यो भाँडालाई कच्याकुचुक पार्ने होइन, त्यसलाई सम्हालेर।
ठोकिएकै हो त भाडा अहिले एलिना चौहान र विष्णु सापकोटाको कुच्चिने नै भयो भन्छन्, सम्बन्ध बिग्रिने नै भयो भन्छन्।
अब नठोक, सकभर नकुच्याउनुहोस् बहिनी, किनभने ढोका फेरिन्छ, कर्म पटक्कै फेरिँदैन। हामी त महिला हौँ, दुई चार कुरा सधैँमा हामी सानो मान्छे हुँदैन, महिला त यति माथि छौँ नि हामी। हामीलाई त लक्ष्मीको दर्जा दिएको छ, दुर्गाको दर्जा दिएको छ। परी आयो भने काली हुँला, तर पहिलेबाट काली भएर रूप नदेखाउनुहोस्, मेरो चाहिँ आग्रह।
होइन, एउटा क्यापेबल नारी हो होइन, धेरै गीत हिट दिएको मान्छे दबिएर त्यो शोषित भएर हेपिएर पनि त के बस्ने भन्ने कुरा पनि त होला, भित्री खटपट पनि त होला।
क्यापेबल भन्दैमा सरी है, एकदम नै एकदम हो, यो अहमता चाहिँ गर्नु भएन। क्यापेबल आफ्नो ठाउँमा आफू सबैजना हुन्छन् होइन, हो चाहिन एकदम पीडा भन्ने चिज नि हदभन्दा माथि गयो भने मात्रै गर्ने हो, अलिकति केही भन्नै नहुने, त्यो सहनै नहुने चाहिँ होइन।
कति पीडा सहेर बस्ने त्यसको पनि सीमित होला भन्ने कुरा होला नि त।
महिलाले धरती भने त्यसो हो त, हजार लाखौँ करोडौँले टेक्छन्, धरतीले सहेकी छिन् त, महिला पनि त्यही धरती हुन्। त्यसैले गर्दा दुई चार कुरा सहन चाहिँ महिलाले सिक्नुपर्छ।
भनेपछि सहेर बस्नु पर्थ्यो, विष्णु सापकोटाले जे गरे पनि भन्न खोज्नुभयो।
नै एकदम गलत त्यो पनि होइन मैले, तर अहमता नगरौँ। मान्छेलाई एकदम नै गाह्रो भएपछि छोड्ने हो, तर सानो सानो कुरालाई इस्यु बनाएर नछोडौँ भन्ने मात्रै, घर नबिग्रोस् भन्ने मात्रै मेरो चाहना हो।
जस्तो अब रजत पट अङ्कलले केही समय अगाडि डिभोर्स हुन लागेको भन्ने कुरा निकालेका थिए।
हजुर
उनलाई धेरैले चड्कन पनि हानिदिन्छु भन्ने आरोप पनि आयो, उनलाई धेरैले अब नेगेटिभ कमेन्ट पनि गरे।
हजुर
फेरि उनले आफ्नो सोमा ल्याए नि त, अब त वास्तविकता ल्याए, अबको एक महिनाभित्र कन्फर्मै डिभोर्स हुन्छ। जबकि बिष्णु सापकोटा अमेरिकामा छन्, उहाँको कानुन अनुसार वारिसनामा निकाल्नको निम्ति एक महिना लाग्ने छ भनिसकेपछि त एक महिना पछाडि त सेपरेट सेपरेट हुने भयो नि त दुईटा व्यक्तित्व।
हजुर, होइन, यो एक महिना भने नि मान्छेको एक दिनमा यो मन बदलिन्छ भनेपछि एक महिना हो नि। जस्तो नि माया प्रेममा बसेको श्रीमान श्रीमती हो नि त। म त सकभर डिभोर्स नहोस् भन्न चाहन्छु कसैको पनि, मेरो सिद्धान्त अनुसार चाहिँ है। अब बस्नै नसके गर्नै नसके अति भएपछि खति हुन्छ। जब हाम्रो अमेरिकाकै कुरा गर्नुभयो, ममता काफले बरु डिभोर्स गरेर बसेको भए उनी बाँच्थिन् कि भन्ने अहिले हामीले गर्छौँ नि त। त्यस्तै गरी तनावमा बस्नु त गलत हो, यस्तोलाई त डिभोर्स दिनै पर्छ, यस्तालाई छोड्नै पर्छ। किनभने जिन्दगी रह्यो भने लाखौँ व्यक्ति भेटिन्छन्, माया प्रेम फेरि बस्न नि सक्छ, तर डिभोर्सै गरेर सबै समस्याको समाधान हुन्छ भन्ने चाहिँ मेरो चाहिँ मान्यता छैन।
तर बिहे अगाडि पनि उनले अलिअलि गाली खाएकी थिइन्। हुन त उनी आफै कमाउन पनि सक्छिन् होइन, स्टेज प्रोग्रामदेखि ब्याक टु ब्याक हिट गीत पनि दिइरहेका छिन्।
हजुर हजुर,
पछिल्लो समय दुर्गेश थापासँग गाएको गीत त अझै ट्रेनिङमै पनि होला।
ट्रेन्डिङमा छ। हजुर
जब बिष्णु सापकोटासँग इन्गेजमेन्ट भइसकेपछि पैसाको लागि एलिना चौहानले यो निर्णय गरिन् भनिएको थियो, त्यतिखेर पनि त्यो आरोप आयो।
हजुर हजुर,
जब अहिले यो डिभोर्स पनि हुन लागेको छ, यतिखेर पनि पैसाकै लागि भन्ने आरोप आयो। तर उनले भित्री रूपमा चाहिँ एक रुपियाँ नलिई डिभोर्स गर्न लागेकी रहेछन् भनिसकेपछि त्यो नेगेटिभ कमेन्ट गर्ने एउटा जमातलाई चाहिँ के भन्नुहुन्छ?
होइन, यहाँ त जसले पनि सामाजिक सञ्जालमा त ताली र गाली सामाजिक सञ्जाल आइसकेपछि खानुपर्छ। तर यहाँ चाहिँ कस्तो भयो भने नि, लेडिज मान्छेलाई बढी बदनाम गर्ने भइयो। लेडिज मान्छे पैसामा बिक्छन् भन्ने यो नकारात्मक सोचलाई त्याग दिनुहोस्। लेडिज मान्छे पैसामा कहिले पनि बिक्दैनन्, दुई चारवटा बिक्लान्, सबै लेडिज त्यो पैसामा बिक्ने। एलिना चौहान खान नपाएकी हुन् र उनी कामै नगर्ने नेत्री हुन् र उनले आफ्नो बाँच्न सक्ने त उनी क्यापेबल छन् त, उनी कमाउन पनि सक्छिन्, स्टेज प्रोग्राम गरेर खान पनि सक्छिन्। उनीको हेर्नु नि हिट अहिले दुर्गेश थापाको गीत पेस्तोल हानिदिन्छु, यति हिट भएको छ, उनलाई खानालाई केही गाह्रो छैन।
पेस्तोल हानिदिन्छु।
पैसाकै लोभ गर्ने हो भने किन उहाँसँगै बस्नु पर्यो, उनी आफै सक्षम छिन् त। त्यसैले गर्दा यस्ता कमेन्ट गर्नेहरूलाई चाहिँ खबरदार, जे मन लाग्यो त्यही तपाईँहरू कमेन्ट नगरिदिनुहोस्। आफ्नो पनि पहिला हेर्नुहोस्, आफ्नो आङको भैँसी केलाउनुहोस्, अर्काको आङको जुम्रा हेर्न नजानुहोस्। पहिला आफू कस्तो भनेर एनालाइसिस गर्नुहोस् अनि अर्कालाई औँला उठाउनुहोस्।
तर यो भनाइ एलिनामा त लागु हुन्न, उनी आफैमा क्यापेबल छिन्, कमाउन सक्छिन् होइन, एउटा बिष्णु सापकोटै भन्दा बेसी पनि कमाउन सक्लिन्।
हजुर हजुर, सक्छिन्।
उनी एउटा व्यवसायी भए पनि यहाँ म्युजिक इन्डस्ट्रीमा एउटा हिट गायिका छिन्।
हजुर,
तर पछिल्लो समय पैसाको लागि बिहे गरेर छोड्ने नाटक गर्ने त धेरै लेडिजहरूको पनि जमात छ नि।
एकदम नै छ यो यस्तो जमात। मैले अघि नै भने दुई चारजना लेडिजले गर्दा हरेक लेडिजमा दाग लाग्यो। यहाँ पैसाका लागि नि जे पनि गरिदिन्छन्। जब टिकटकमा लाइक र भ्युज दुई चारवटा रोजको लागि महिलाहरू नाङ्गिएनन्, त्यसैले गर्दा टिकटक शुद्ध बन्द भयो। यो कुरा त हामीले देखिरहेकै कुरा हो। अहिले अधिकांश टिकटकमा हेर्नुहोस्, छाडादेखि लिएर तथा नाम आफ्नो बदनाम गरेर पनि पैसामा बिक्ने लेडिजहरू धेरै छन्। यो गर्नु गलत हो। आफ्नो इज्जतभन्दा ठुलो कसले भन्छ, ए फलाना त्यो टिकटकमा त्यो नाङ्गिएर पैसा माग्ने ऊ त्यही आइमै त हो नि भन्नु र वाउ कस्तो राम्रो, उहाँले त टिकटकमा यति सन्देशमूलक समाचारहरू दिनुहुन्छ, उहाँले त यति राम्रा राम्रा सुझावहरू दिनुहुन्छ भन्नुमा कति अन्तर छ। त्यसैले गर्दा नि आफ्नो इज्जत कमाउनु सिक्नुहोस्। पैसा त कमाइन्छ नि, भगवान्ले बनाइदिए 10 हात छ, त्यो 10 औँला छ, त्यो पनि गला छ, एलिना छ त कला छ भनेपछि त उनी त भिखारी त पक्कै पनि होइन नि।
10 हात होइन 2 हात छ।
र पैसाको पछि लाग्नुपर्ने यस्ता अफवाह फैलाउनु त दुई चारवटाले फैलाइन्छ।
उनलाई पुग्ने पैसा त कमाइसकिन् होला नि, अब 2-4 सालको गीत सङ्गीतमा एउटा प्रतिनिधित्व गरे कि।
पैसाले त मान्छेलाई कसलेलाई कसको पुग्छ र? पैसाले त कसैलाई पुग्दैन सर, यो चाहिँ गलत हो। पैसाको देखेपछि महादेवको तीन नेत्र भन्ने हाम्रो उखान त्यसै छ र पैसाको लागि मान्छेले जे पनि गरिदिन्छन् नि, जति भए पनि मान्छेलाई पैसाले त कहिले पनि पुग्दैन। राजालाई त पुगेन, हामीलाई हामी जस्तो प्रजालाई त के पैसाले पुग्थ्यो र? त्यसैले गर्दा पैसाको लागि भनेर चाहिँ एलिनाले चाहिँ छोडेकी चाहिँ होइनन् होला जस्तो लाग्छ।
जस्तै यत्तिको सेलिब्रेटीहरू दर्शकले रुचाइएका व्यक्तित्वहरूबाट यो डिभोर्सको धन्दा चल्नु, कतिपय त डाइहार्ड फ्यानहरू हुन्छ नि त सेलिब्रेटीहरू, अलिकति केही भइदियो भने आत्महत्या गर्ने सम्मको पनि चलखेल हुन्छ होइन, डायहार्ड फ्यान भइसकेपछि।
हजुर।
यो म्यासेज ती दर्शकहरूसँग कसरी जान्छ? नेगेटिभ म्यासेज जान्न?
मैले त के भन्छु भने हामीले चिनेको मान्छेहरूले नै यस्ता, हामी त उहाँहरूलाई त विशेष तरिकाले हेर्छौँ नि त, हामी सर्वसाधारणभन्दा उहाँहरूलाई त विशेष तरिकाले हेर्ने त गरिन्छ। यही उहाँहरूले त सन्देश दिनुपर्ने ठाउँमा उहाँहरूले त यस्तो विकृति छरिदिनु भयो। अधिकांश हेर्नुहोस् न, धेरै जस्तो कलाकारहरूको डिभोर्स भइरहेछ, धेरै सेलिब्रेटी भन्नेहरूको डिभोर्स भइरहेछ, मै हुँ भन्नेहरू डिभोर्स गर्दा बरु हामी सर्वसाधारणहरू जे भए पनि हाम्रो पति परमेश्वर भन्छौँ, हामी ढोकेर बस्छौँ स्वस्थानीको।
अहिले त झन् स्वस्थानीको बेला छ, 108 रोटी दान गर्ने बेला हो यो।
अनि त दान गर्ने हेर्नुहोस् त, 74 वर्षको बुढालाई 7 वर्षकी गोमाले स्वीकारेको महिना हो यो। त्यो यस्तो हामी त यति नारी सहनशील नारी, अनि यस्तो सहनशील नारी छौँ।
शिव भट्ट ब्रह्माण्डले होइन त?
यो नारीको यो परिवेशमा हुर्केको नारीहरूले पनि अहिले डिभोर्स गरेर म डिभोर्स महिला भनेर गर्व गर्छन्, तर सहनै नसकेपछि डिभोर्स गर्नुपर्छ। एकल जिउन पनि सकिन्छ। हामी महिला त एकदम तागत भएको महिला हौँ र हिम्मत भएको महिला हौँ। यसमा उ गरेर अर्काको पैसाको लागि, अर्काको सम्पत्तिको लागि कोही पनि महिला लाग्छन् भन्ने चाहिँ मेरो चाहिँ छैन है। किनभने हरेक नारी नै अहिले एजुकेटेड भइसकेका छन् र आफ्नो आफ्नो जिन्दगीको आफैले खर्च गर्न सक्ने छन्।
होइन, सट्ट हेर्दाखेरि यो जोडी मिलेको जोडी देखिन्थ्यो होइन।
हजुर
बिहे पछाडि उनीहरूका अन्तर्वार्तादेखि विभिन्न प्रोग्राममा गाएका गीतहरू पनि दर्शकले मन पराएका थिए।
हजुर।
कहाँनिर मिसअन्डरस्ट्यान्डिङ भयो, यो के लाग्छ तपाईँलाई?
अब मलाई चाहिँ के लाग्छ भने केही केटीको जिन्दगीमा कोहीले आगमन गरे हुनसक्छ कि केटाको जिन्दगीमा कोही आगमन हुनसक्छ, नत्र त माया प्रेम श्रीमान श्रीमतीकोमा नि तेस्रो व्यक्ति नआइकन फाटो होला जस्तो मलाई लाग्दैन।
हट टु हट कनेक्सन होइन, अहिले टेक्नोलोजीको जुन नियममा त ब्लुटुथ कनेक्सन जस्तो हुनुपर्ने हो।
एकदम नै श्रीमान श्रीमती त्योभन्दा नि बढी श्रीमान श्रीमतीको कनेक्सन भने। त्यसैले गर्दा मलाई चाहिँ जहाँसम्म लाग्छ कि पुरुषलाई पर स्त्रीसँग अलिकति माया प्रेम बस्न सक्छ कि स्त्रीलाई पर पुरुषसँग माया प्रेम बस्यो भने अलिकति टाढा हुन्छ, होइन भने श्रीमान श्रीमतीको माया प्रेम त्यत्तिकै टाढा हुन्छ र कसैको बाउआमाको निम्ति झगडा गरे पनि श्रीमान श्रीमतीको कहिले पनि डिभोर्स हुँदैन। मैले आफ्नो यथार्थ आफ्नो जिन्दगीमा भएको अरूको कारणले पक्कै पनि डिभोर्स हुँदैन। कि मैले अघि नै भने कि अन्ततिर माया प्रेम अलिकति गएको शङ्का हुनु पर्यो, होइन भने पैसाकै लागि चाहिँ कोही पनि यति निचसम्म गिरेर चाहिँ काम गर्दैनन् होला।
जस्तो विवाह अगाडि पनि एउटा कन्ट्रोभर्सी आएको थियो होइन, उनीहरू माया प्रेममा छन् भन्ने कुरा पनि सामाजिक सञ्जालमा छताछुल्ल भयो, फेरि ब्रेकअप भयो भन्ने कुराहरू पनि आयो होइन।
हजुर हजुर हजुर
अब एलिनाका ती रुई कराई गरेका स्याड भिडियोहरू पनि छ्यापछ्याप्ती बनाए सामाजिक सञ्जालमा।
हजुर।
त्यो न्युज बाहिरिएको केही दिनमै फेरि अचानक इन्गेजमेन्ट भएको कुरा आयो अनि विवाह भयो भनेपछि त्यति छिटो विवाह यति छिटो डिभोर्स भन्ने कुरा छ।
अब होइन, न उहाँहरूले अब सामाजिक सञ्जालमा भाइरलै हुनलाई हो कि हामी ओझेलमा पऱ्यौँ भनेर यस्तो गर्नुभयो कि यस्तो फन्डा मचाउने पनि देखियो सामाजिक सञ्जालमा, यस्तो कार्य चाहिँ नगरिदिनुहोस्। आफ्नो बेइज्जत गरेर आफै सामाजिक सञ्जालमा चाहिँ छरपष्ट नपार्नुहोस्। अधिकांशलाई भन्दैछु मैले, तपाईँहरू फन्डा निकाल्नुहुन्छ, आफ्नो बेइज्जत आफै गर्नुहुन्छ, अनि कन्ट्रोभर्सीमा आउनुहुन्छ, अनि त्यसपछि आएर फेरि अनि दुनियाँलाई गाली गर्न थाल्नुहुन्छ। यो कार्य चाहिँ बन्द गरिदिनुहोस्। मैले त अस्ति भर्खर टिकटकमा देखेँ जुन के अरे पाकिस्तानकी एकजना लेडिज लिएर आउनुभयो, उहाँहरू नै सासू बुहारी आएर झगडा गर्नुभयो, आखिर सबै नेपाली जनतालाई मूर्ख बनाउनु भयो, ठोक दिया भनेको छ, मूर्ख बनाइदिया, अनि सबैलाई मूर्ख बनाइदिया, सबैलाई ठोक दिया गर्नुभयो।
सबैले ढोक दिया भने अन्तिममा उनीहरूले ठोक दिया भएछ होइन।
यस्ता कार्य चाहिँ बन्द गरिदिनुहोस्, आफ्नो बेइज्जत आफैले नगर्नुहोस्।
हाम्रो समाज कतातिर गइरहेछ? यो वर्ष मात्रै तपाईँको 10,000 जना दम्पतिहरूले डिभोर्स भइसके, मुद्दा अदालतमा पेश भयो, फैसला भयो भनिएको छ। कतातिर जाँदैछ नेपाली समाज?
हाम्रो समाज कस्तो भने तँभन्दा म के कम, अहमता बढी भयो है, कमाउने दुइटै बराबर हो। अनि केटी मान्छेले अलिकति सहनुपर्छ भन्ने चाहिँ मेरो मान्यता। यहाँ अहिले चाहिँ हामी चाहिँ मान्छे होइन र हामी किन सहने भन्छन्, मेरै छोरीले भन्छ, अरूलाई भन्नै पर्दैन है, टाढाको कुरै नगरौँ। छोरी यस्तो हो, अलिकति सहनुपर्छ, हामी नारी भने धरती हो, सहनुपर्छ भन्दा हामी पनि सँगै हो नि, एउटा रथको दुईटा पाङ्रा हो, उनले पनि त्यही काम गर्नुपर्छ भन्ने घमण्ड नगरौँ। सहेर सानो मान्छे कोही पनि हुँदैन र तँभन्दा म के कम, मभन्दा त के कम, अहमताले गर्दा नि सबै विखण्डित हुन्छ, सबै खत्तम हुन्छ। हामी भन्छौँ त एउटा नभए काला गए गोरा आउँछन् रे, गोरा त आउँछन्, मान्छे फेरिन्छ तर कर्म कहिल्यै फेरिँदैन, यो कुरा सबैले जानौँ। एउटासँग त घरबार बन्न सकेन भने दोस्रोसँग बन्छ र तेस्रोसँग बन्छ र अर्कोले के भन्छ, एउटासँग त गर्न सकिनस् मसँग के गर्छस्? केटालाई नि यही प्रश्न आउँछ, केटीसँग पनि यही आउँछ।
फेरि एउटासँग गरिसकेपछि, यहाँ सुन्नु, एउटासँग डिभोर्स गरिसकेपछि अर्कोसँग फेरि नाता कायम गरिसकेपछि सानो त्रुटि हुँदै पनि छोड्ने टुट्ने फुट्ने भइहाल्छ नि होइन? पहिला पनि त हिँडेकै हो है।
त्यो त हिँडेकै हो, पहिला पनि छोडेकी नै होस् या छोडेको हो तैँले, अहिले पनि त तैँले छोड्छस् या छोड्छस्, त पहिला नि यस्तो गरेर त तेरो डिभोर्स भए, यस्ता कुराहरू आउँछन्। त्यसैले गर्दा म चाहिँ के भन्छु भने श्रीमान श्रीमती भने एउटा रथको दुईटा पाङ्रा हो। हेर्नुहोस्, हट हट कनेक्ट हुने हो हरेक कुरा, ब्लुटुथ होइन, यो एकदम नै होइन।
अहिले त ब्लुटुथ कनेक्ट हो क्या अहिले। टेक्नोलोजीको दुनियाँ, एआईको जमाना हो नि त अहिले।
यस्तो सम्बन्धलाई नटुटाउनुहोस्। यो दुनियाँले ताली बजाउने मात्रै हो, तपाईँलाई दुई चार दिन आएर कठैबाट भन्छन्, त्यसपछि पछाडिबाट ताली बजाउँछन्। तालीको पात्र कोही पनि नभन्नुहोस्, राम्रो काममा ताली, तपाईँको गीतमा हामी ताली बजाउँछौँ, तपाईँको डिभोर्समा हामी ताली बजाउँदैनौँ। त्यसैले गर्दा अझ मौका छ, अझै एक महिना रहेछ, तपाईँहरू दुईजना बस्नुहोस्, साझेदारी गर्नुहोस्, के कुरामा चित्त बुझेको छैन त्यो सम्झाउनुहोस्, दुई नै जना बस्नुहोस्, गार्जेनहरू राख्नुहोस्। तपाईँहरूले अझ त्यो गर्नु हुँदैन भने दुईजनाको कुरा हो, दुईजना मिल्नुहोस्। मेरो चाहिँ कुरा।
एलिना चौहानको गायकीलाई कसरी लिनुभएको छ? मेन त अब एउटा हिट गायिका हुन् पछिल्लो समय, उहाँको गीत पनि सुन्नुहुन्छ होला,
उहाँ त अब अहिले सेलिब्रेटी नै हुनुभएको छ होइन, उहाँको त एक से एक एकदम नै टिकटकै कतिवटा बनाएको छु होइन।
कतिवटामा कट्टा हानिदिनु भयो होला, पेस्तोल हानिदिनु भयो होला, धोकेबाज हौ तिमी भनेर रुनु पनि भयो होला।
अनि हजुर
तपाईँ पनि टिकटकमा कसरी लिनुहुन्छ उहाँको गायकीलाई?
होइन, अब उहाँ त हिट कलाकार हो, उहाँ एक पछि अर्को एक पछि अर्को उहाँले त हिट गीतहरू दिइरहनु भएको छ नेपाली समाजमा। त्यही कारणले गर्दा अस्ट्रेलिया छोडेर उहाँले नेपाल आउनुभयो, किनभने नेपाली हामी दाजुभाइ दिदीबहिनीले उहाँको गीतलाई मन परा भएर त उहाँले अमेरिका जस्तो ठाउँ पनि छोडेर त नेपाल आउनुभयो भनेपछि त्यही भएर सम्बन्ध जोगाउनुहोस्। भोलि तपाईँको सम्बन्ध नै भएन भने तपाईँलाई हेर्ने नजर नि 50% अर्कै नजर हुन्छ। म चाहिँ त्यो भन्छु है।
सम्बन्ध जोगाए त बुढेसकालको सहारा पनि त होला।
सहारा भन्दा पनि सम्बन्ध, सहाराको लागि सम्बन्ध गाँस्ने नै होइन मेरो विचारमा चाहिँ। दुःख सुख सेयर गर्ने हो। भोलि मलाई यसले बुढेसकालमा पाल्छ र पोल्छ भनेर सम्बन्ध गाँस्ने होइन, त्यो त सधैँ हुँदा बिरामी हुँदा जे हुँदा नि कनेक्ट हुनु पर्यो, दुईजनाको माया प्रेम हुनु पर्यो, स्वार्थ बिना स्वार्थको माया, श्रीमान श्रीमतीको माया भने बिना स्वार्थको माया। हामी हरेकलाई हरेकसँग यस्तो माया प्रेम लाउन सक्दैनौँ। बाउआमाको प्रेम आफ्नो ठाउँमा छ, छोराछोरीको प्रेम आफ्नो ठाउँमा छ, तर श्रीमान श्रीमतीको माया हेर्नुहोस् त, हरेक चिज हरेकलाई देखाउँछौँ, तर श्रीमान श्रीमतीमा कुनै चिज लुक्दैन।
अहिलेको दुनियाँमा यो स्वार्थी समाज भनिएको छ, यो पिरियडमा निस्वार्थ माया होला, कसैले झल्काउन सक्ला?
हजुर हजुर, निस्वार्थ माया पक्कै हुन्छ, श्रीमान श्रीमतीमा निस्वार्थ माया हुन्छ, यसमा स्वार्थ नै हुँदैन मेरो विचारमा चाहिँ। र बाउआमाले दिने माया निस्वार्थ भावनाको माया, तर अझ दुई तिनवटा छोरा छन् भने नि त्यसमा नि स्वार्थ अलिअलि लुकेको हुन्छ। कान्छो छोरो प्यारो छोरो, काखको छोरो त्यो सानो भएर होला, मेरो पनि कान्छो छोरो एकदम काखको भने त्यो चाहिँ सानै बच्चो नै हुँदो रहेछ।
काखाको छोरो जेठो र अर्को कान्छो काखाको बिचको त कता खल्ली बल्ली।
त्यो कान्छो छोरोको माया अलिकति बढी हुन्छ, छोरो होस् या छोरी, किनभने त्यो सधैँ सानो देखिन्छ, लुकेको हुँदो रहेछ।
भनेपछि तपाईँमा पनि केही न केही स्वार्थ चाहिँ लुकेको छ।
त्यो चाहिँ हामी बरोबर भन्छौँ नि, त्यो अलिकति चाहिँ तलमाथि चाहिँ हुन्छ।
पक्कै पनि तपाईँ पनि निस्वार्थी बन्नु होला। अति व्यस्तताको बिच पनि समय दिनुभयो, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्, जय होस् तपाईँहरूको नि।